दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ भने आज अलिकता भिन्नै भिडियो लिएर आएको छौँ हामी। आज हामी तपाईँहरूलाई सुकुम्बासी बस्तीमा चाहिँ यहाँनिर डोजर चलिरहेको छ। जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ कालीमाटी क्षेत्र रहेको छ। कालीमाटी क्षेत्रमा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ यसरी डोजर चलिरहेको छ। हामी त्यो क्षेत्रमा आएर देखिरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ कालीमाटी पुल रहेको छ
यहाँबाट चाहिँ हामी के कस्तो हुँदैछ भनेर बिस्तारो देखाउँदै हामी अगाडि बढ्नेछौँ।
भने यहाँनिर चाहिँ कालीमाटी एरियामा चाहिँ अहिले डोजर लगाइएको छ सुकुम्बासी बस्तीमा। यहाँनिर हेर्न सकिन्छ। हामी आज सुकुम्बासी बस्तीमा के भइरहेको छ, जुन कालीमाटी एरिया रहेको छ अनि सँगसँगै बल्खु एरियामा सुकुम्बासी बस्ती जुन बसेका छन् त्यो सुकुम्बासी बस्तीमा डोजर आज लाउने भनेर त्यहाँनिर चाहिँ अस्ति नै सूचना दिइएको थियो भने त्यही अनुरूपमा अहिले यहाँनिर चाहिँ डोजरहरू लगाइएका छन्।
अनि यतापट्टि यो देख्न सक्नुहुन्छ, यो टेकुको पुल हो भने यतापट्टि चाहिँ यहाँनिर यसरी सुकुम्बासी बस्ती चाहिँ अहिले भत्काउने कामहरू भइरहेको छ।
हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर मान्छेहरूको भिड देख्न सक्नुहुन्छ।
हामी तपाईँलाई यो देखाउँदै हामी अगाडि बढ्नेछौँ, के कस्तो हुँदैछ हामी अगाडि देखाउँदै देखाउँदै हामी जानेछौँ।
नेपाल प्रहरी लगायतका विभिन्न सुरक्षा कर्मीहरू हुनुहुन्छ त्यहाँ। यसरी घरहरूमा जुन सुकुम्बासी बस्ती रहेको छ त्यो बस्तीमा अहिले यसरी डोजर लगाइएका छन्। हामी त्यो एरियामा आएर देखाइरहेको छौँ। अनि हजुरहरूले कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी यहाँनिर सुकुम्बासी बस्तीमा आएर तपाईँलाई देखाइरहेको छौँ सुकुम्बासी बस्तीमा के भइरहेको छ, कसो भइरहेको छ भनेर यहाँको प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदै यहाँको अपडेटहरू दिनको लागि यो स्थानमा आइसकेका छौँ भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ विष्णुमती खोला रहेको छ। यहाँ विष्णुमती खोला बगिरहेको छ भने पारिपट्टि पनि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी भट्किरहेको छ घरहरू। हामी अलिकता नजिकै गएर खिच्नेछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी घरहरू भट्काइँदैछ। जुन 2 तला, 3 तला, 4 तलाका घरहरू रहेका छन् त्यो घरहरूमा अहिले डोजर लगाइँदैछ। अनि यहाँनिर हेर्नेको भिड लागिरहेको छ भने यो एरियामा चाहिँ पुलिसहरू पनि परिचालन गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाल पुलिस अनि नगर पुलिस दुई थरीका पुलिसहरू यहाँनिर परिचालन गरिएका छन्। यहाँनिर घरहरू हेर्न सक्नुहुन्छ, निकै नै हल्का हल्का घरहरू बनाइएका रहेछन्। अहिले त्यो घरहरू भट्किँदैछन्। यहाँनिर देख्न सक्नुहुन्छ यसरी घरहरू भट्किरहेका छन्। हुन त जुन अहिले सुकुम्बासी बस्ती जति पनि खोलाको किनारमा बनाएका छन्, नदीको किनारमा घरहरू तहरहरू बनाएका छन्, उहाँलाई त्यहाँबाट सारेर अन्तै लाने काम भइरहेको छ। अनि सँगसँगै त्यहाँका जति पनि संरचनाहरू बनाइएका छन्, बस्तीहरू बनाइएका छन्, त्यो बस्तीहरू सबै हटाउने काम अहिले तीव्र गतिमा अगाडि बढाइएको छ। अब आउने बर्खा जुन रहेको छ, यो बर्खामा चाहिँ कुनै पनि धन जनको क्षति नहोस् भन्नको लागि चाहिँ अहिले नदी किनारबाट, खोला किनारहरूबाट यो सुकुम्बासी बस्तीहरूलाई हटाउने काम तीव्र गतिमा अगाडि बढाइएको छ। यहाँ मात्रै होइन कि विभिन्न नगरपालिकामा पनि यसै गरेर सुकुम्बासी बस्ती जति पनि त्यहाँनिर खोला किनारहरूमा बसोबास गरेका छन् त्यो बस्तीहरूलाई हटाउने क्रम जारी राखिएको छ। जस्तै यो काठमाडौँ महानगरपालिकामा अनि सँगसँगै ललितपुर महानगरपालिकामा पनि खोला किनारका बस्तीहरूलाई चाहिँ अहिले स्थानान्तरण अर्थात् त्यहाँबाट हटाएर अन्यत्रै लाने काम भइरहेको छ। सुकुम्बासीहरूलाई उहाँहरूलाई चाहिँ 3-4 ठाउँमा अहिले राखिएको छ। जस्तै किर्तिपुरको डाँडामा जुन सत्सङ्ग रहेको छ त्यहाँनिर राखिएको छ। अनि रङ्गशालामा पनि राखिएको छ। अरू ठाउँमा पनि विभिन्न ठाउँमा राखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले डोजरले यसरी बस्तीहरू भट्काइरहेको छ भने यहाँ मात्रै होइन कि भोलिको दिनमा चाहिँ जुन बालाजु क्षेत्रमा रहेको सुकुम्बासी बस्ती रहेको छ त्यो बस्तीमा पनि भोलिको दिनमा डोजर चल्नेछ भनेर भनिएको छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ लगभग 4 तलाको घर रहेछ। 4 तलाको घरमा चाहिँ यसरी डोजर लगाइँदैछ, त्यहाँनिर डोजरद्वारा घर भट्काइँदैछ, यो देख्न सक्नुहुन्छ। अनि यसै गरेर उता जुन बल्खुको एरियामा सुकुम्बासी बस्ती बसाइएको थियो त्यो सुकुम्बासी बस्ती चाहिँ अहिले सबै त्यहाँ चाहिँ हटाइसकेको अवस्था रहेको छ, पुरै भट्काइसकेको अवस्था रहेको छ भने त्यसै गरेर थापाथलीको एरियामा पनि सुकुम्बासी पुरै हटाइसकेको भट्काइसकेको अवस्था रहेको छ। हामी त्यो क्षेत्रमा पनि जानेछौँ। त्यो क्षेत्रमा के छ, कस्तो छ, भट्काइसकेपछि कस्तो देखिएको छ त्यो पनि हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँबाट देखाउनेछौँ। नजिकबाट नभए पनि अलिकता परैबाट भए पनि हामी तपाईँहरूलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। अनि अर्को कुरा के छ भने कसैलाई कसैले पनि गाली नगरिदिनु होला। हामी यहाँनिर देख्न सक्छौँ यसरी घर भट्किरहेको छ, जहाँनिर 3 तलाको घर, 4 तलाको घरहरू रहेका छन्। त्यहाँनिर यसरी बस्तीहरू बसाइएको थियो। यो बस्तीलाई अहिले पुरै डोजरद्वारा पुरै भट्काइएको छ। यसै गरेर यहाँ मात्रै होइन कि विभिन्न ठाउँमा पनि डोजरहरू चलाइएका छन्। भोलिको दिनमा चाहिँ यो जुन बालाजु एरियामा बनेका छन्, त्यहाँनिर सुकुम्बासी बस्ती बसाइएका छन्, त्यो बस्तीमा पनि डोजर चलाउने भनेर सूचना अलरेडी त्यहाँनिर चाहिँ दिइसकेको अवस्था रहेको छ भने त्यो सूचनाहरू पाइसकेपछि चाहिँ त्यहाँ बसोबास गर्ने सुकुम्बासी लगायत त्यहाँनिर भाडामा बस्नेदेखि लिएर विभिन्न मान्छेहरू त्यहाँनिर बस्नुहुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो सरसामान समेटेर अन्तै गइसक्नु भएको छ। अब त्यहाँनिर चाहिँ आफैले पनि कतिपयले त आफैले पनि घरको छानादेखि लिएर के के भट्काउनु पर्ने आफैले पनि भट्काइराख्नु भएको छ। अझ विशेष गरेर चुनौती भनेको यता जुन गुम्बा क्षेत्र रहेको छ, गुम्बा क्षेत्रमा चाहिँ अलिकता गाह्रो गाह्रो देखेको थिएँ त्यहाँनिर, किनभने एकदम ठुल्ठुला घरहरू, पक्की घरहरू पनि रहेका छन्। अब हेरौँ भोलिका दिनमा के हुन्छ, कसो हुन्छ, भोलि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई कालिमाटी एरियाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। कालिमाटी एरियामा चाहिँ यसरी घर सुकुम्बासी बस्तीका घरहरू यसरी भट्किँदैछन्, त्यहाँनिर देख्न सकिन्छ यसरी भट्किरहेको छ। यो चाहिँ 4 तलाको घर रहेको छ।
अहिले हामी कालिमाटी एरियामा देखाइरहेको छौँ, तपाईँहरू हेरिराख्नु भएको छ। यो चाहिँ सुकुम्बासी बस्ती रहेको छ, जहाँनिर अहिले यसरी बस्ती भट्काइँदैछ। यहाँनिर तिनवटा डोजर परिचालन गरिएको छ अनि सँगसँगै यहाँनिर नगर प्रहरी लगायत नेपाल प्रहरीको बाक्लो उपस्थिति पनि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू पुरै भिड लगाइरहेको छ मान्छेहरूको। सँगसँगै यतापट्टि मात्रै होइन कि उतापट्टि पनि त्यही तरिकाले त्यहाँनिर बाक्लो मान्छेहरूको उपस्थिति रहेको छ। के भइरहेको छ, कसो भइरहेको छ यहाँ हेर्नको लागि। अनि सँगसँगै यहाँनिर चाहिँ तिनवटा डोजरद्वारा यो बस्ती भट्काइँदैछ। अहिले हामी कालीमाटीको एरिया जुन यहाँनिर विष्णुमती खोलामा फुल रहेको छ, ठ्याक्कै त्यसको तलपट्टि जुन सुकुम्बासी बस्ती रहेको थियो त्यो सुकुम्बासी बस्तीमा अहिले यसरी डोजर लगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बस्ती भट्काइँदैछ। यहाँ मात्र होइन कि धेरै ठाउँमा बस्तीहरू भट्किसकेका छन् भने आजको दिनमा चाहिँ यो खण्डमा परेको छ सुकुम्बासी बस्ती भट्काउनको लागि। यो घरहरू जुन देखिराख्नु भएको छ यहाँनिर तिनवटा डोजर परिचालन गरिएको छ। तिनटै डोजरले त्यहाँनिर चाहिँ बस्ती भट्काउने क्रम जारी रहेको छ। हुन त हामीलाई यहाँनिर भिडियो यसरी खिच्न त मन लागेको थिएन, तर के छ भन्दाखेरि यही बाटो हुँदै जाने क्रममा चाहिँ यो बस्ती यसरी भट्किरहेको देख्दाखेरि चाहिँ हामीलाई यहाँको पनि भिडियो बनाऊँ र यहाँनिर के भइरहेको छ, कसो भइरहेको छ सम्पूर्णलाई जानकारी दिउँ भनेर यहाँनिर हामीले भिडियो सम्प्रेषण गर्दैछौँ। कसैले कसैलाई गाली नगरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सकिन्छ यसरी घरहरू भट्किरहेका छन्। मान्छेहरू यहाँ हिँड्नेको पनि भिड लागिरहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी मान्छेहरू भिड लगाएर हेरिरहेका छन्। यो खण्डमा चाहिँ यो भागको घरहरू मात्रै बाँकी रहेका छन् भने बाँकी भागको घरहरू सबै भट्किसकेका छन्। यो पिपलको ठ्याक्कै उतापट्टि दुईटा डोजरले घर भट्काइरहेको छ भने उतापट्टि ठुलो डोजरले त्यहाँनिर ठुल्ठुलो घरहरू भट्काइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि हेर्नेको भिड लागिरहेको छ। अहिले हामी बल्खु खण्डमा आइसकेका छौँ। यो चाहिँ बल्खुको सुकुम्बासी बस्ती रहेको छ। बल्खुको सुकुम्बासी बस्ती चाहिँ अलरेडी यहाँनिर चाहिँ पुरै हटाइसकेको अवस्था रहेको छ भने अहिले पुरै त्यहाँनिर चाहिँ आफ्नो सामानहरू के के छ सबै त्यो निकाल्ने कामहरू पनि भइरहेका छन्। भट्किसकेका जुन त्यहाँनिर चाहिँ फलामहरू रहेका छन्, विभिन्न किसिमका काम लाग्ने नलाग्ने त्यो सबै हटाउने कामहरू भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यसरी गरिएको छ। यो चाहिँ बल्खु क्षेत्र रहेको छ है, जुन ठाउँमा यो एरियामा चाहिँ वर्षेनी बर्खा आउँदाखेरि चाहिँ पुरै डुबान पर्ने एरिया रहेको छ। अब यसपालि चाहिँ जनको चाहिँ क्षति नहोला भनेर होप गरौँ हामी। यो एरियामा चाहिँ बिहानै भट्काइएको थियो। यहाँनिर हेर्न सकिन्छ पुरै यसरी पुरै बस्ती तहरा जति पनि थियो यो क्षेत्रमा संरचनाहरू, त्यो संरचनाहरू सबै भट्काइसकेको अवस्था रहेको छ, हटाइसकेको अवस्था रहेको छ। अहिले चाहिँ त्यहाँनिर काम लाग्ने नलाग्ने त्यहाँनिर जति पनि सामानहरू रहेका छन् त्यो निकाल्ने कामहरू भइरहेका छन्। विशेष गरेर यो क्षेत्रलाई चाहिँ विशेष गरेर फलफुलको क्षेत्र पनि भनिन्छ। यहाँनिर हेर्न सकिन्छ यो जुन यहाँनिर यो सबै फलफुलको केसहरू राखिएका छन् त्यहाँ भने त्यसपछि त्यो जुन बाटो रहेको छ, बाटोको यतापट्टि खोला साइडमा चाहिँ पुरै सुकुम्बासी बस्ती बसेका थिए भने अहिले त्यो सम्पूर्ण बस्तीहरूलाई यसरी हटाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ बागमती खोला रहेको छ, बागमती नदी रहेको छ। प्रत्येक वर्ष माथि पानी परिसकेपछि यो पुरै वाल छेल हुने गरेर यहाँनिर बाढी आउने गर्दछ। यो बाढीले गर्दाखेरि चाहिँ दायाँ बायाँका जति पनि बस्तीहरू रहेका छन् त्यो बस्तीलाई पुरै सोर्दै सोर्दै लिएर जाने गर्दछ। त्यहाँनिर धनको त क्षति छ भयो भयो, सँगसँगै जनको पनि क्षति हुने गर्दछ प्रत्येक वर्ष। यसै गरेर यहाँ मात्रै होइन कि तपाईँको अघि हामी उता कालिमाटी एरियामा पनि देखायौँ, त्यहाँनिर पनि घरहरू त्यहाँनिर बस्तीहरू भट्काउने क्रम जारी नै रहेको छ। अनि सँगसँगै यहाँ मात्रै होइन कि धेरै ठाउँहरूमा यस्तो खालको बस्तीहरू रहेका छन्, त्यो बस्तीहरू पनि हटाउने कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। पहिला सुरुमा थापाथलीको बस्ती हटाइएको थियो, त्यसपछि लगातार ठाउँ ठाउँमा बस्तीहरू डोजरले हटाइँदैछ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। काठमाडौँ जिल्लामा मात्रै होइन कि अरू जिल्लाहरूमा पनि अहिले सुकुम्बासी बस्तीहरू हटाउने क्रम जारी नै रहेको छ। त्यहाँनिर चाहिँ सक्कली सुकुम्बासीलाई पहिचान गरेर स्थानान्तरण गर्ने भनेर कार्यहरू अगाडि बढाइएको छ। त्यही अनुरूपमा अहिले कामहरू पनि त्यहाँनिर भइरहेका छन्।
हेलो,
अहिले हामी त्रिपुरेश्वर एरियामा आइसकेका छौँ। यो चाहिँ त्रिपुरेश्वर एरिया रहेको छ।
म यता बाहिर छु भन्नु
ठ्याक्कै यो पासपोर्ट विभागको ठ्याक्कै पछाडिपट्टिको जुन सुकुम्बासी बस्तीहरू रहेका छन् त्यो सुकुम्बासी बस्तीहरूमा चाहिँ यसरी डोजर लाउने क्रम जारी रहेको छ।
छैन हो, कोही छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ 5वटा डोजर यहाँनिर युज गरिएको छ।
यहाँ के अरे ऊ डोजर लगाएको हेर्न आएको
यो क्षेत्र हेर्न सक्नुहुन्छ यहाँनिर।
त्रिपुरेश्वरतिर, यो कालीमाटीतिर
अनि यतापट्टि
डोजर लगाएको हेर्न आएको म। ल ल, म यहाँ अलिअलि काममा छु, व्यस्त। त्यो पनि मेरो कामै हो नि त।
अनि यो क्षेत्रमा चाहिँ 3 तहको प्रहरी सञ्चालन गरिएको रहेछ। नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी यहाँनिर यसरी सञ्चालन गरिएको छ।
आफ्नो के।
अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो त्रिपुरेश्वर एरियामा चाहिँ सुकुम्बासी बस्ती लगभग लगभग यहाँ पनि भट्केर सिद्धिन लागिसकेको छ। यो घरहरू हेर्न सक्नुहुन्छ। अनि यता पछाडिपट्टिबाट त्यहाँनिर एउटा ठुलो एक्सकेभेटरले चाहिँ त्यहाँनिर भट्काउने काम गरिरहेको छ। अनि सँगसँगै यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर दुईटा एक्सकेभेटरले त्यहाँनिर काम गरिरहेका छन्। पुरै बस्ती भट्काउने काम भइरहेको छ। अनि यतापट्टि पनि दुईटा डोजर त्यहाँनिर सञ्चालन गरिएको छ बस्ती भट्काउनको लागि। अहिले हामी त्रिपुरेश्वर एरियामा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ त्रिपुरेश्वर एरिया रहेको छ भने ठ्याक्कै यो पासपोर्ट विभागको पछाडिपट्टिको खण्ड रहेको छ। यहाँनिर देख्न सकिन्छ यो बिल्डिङ कसरी भट्किरहेको छ।
पछाडिबाट त्यहाँनिर डोजर चलाइएको छ। हामी तपाईहरुलाई अहिले त्रिपुरेश्वर एरियामा आएर तपाईहरुलाई देखाइरहेको छौँ यहाँनिर कसरी बस्तीहरू भट्किरहेका छन् भनेर। हुन त नेपाल सरकारले अहिले सुकुम्बासी जति पनि रहेका छन् उहाँहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर यो काम सञ्चालन गरिएको छ। होप गरौँ आउने समयमा चाहिँ सुकुम्बासीलाई चाहिँ सम्पूर्ण जति पनि रहेका छन् सुकुम्बासीहरू उहाँहरूलाई चाहिँ व्यवस्थित गरून् नेपाल सरकारले।
उतापट्टि साइडमा दुईवटा रहेको छ। यसरी चाहिँ यहाँनिर यो पूर्ण रूपमा चाहिँ अहिले यो त्रिपुरेश्वर एरियामा पनि यो भत्काउने काम चाहिँ जारी रहेको छ। हामी हेर्दैछौँ। धेरै घरहरू चाहिँ भागिरहेछन् अनि कतिपय घरहरू सम्पूर्ण लगभग घरहरू खाली भइसकेको छ। अनि त्यो सामानहरू पनि हटाउने काम भइरहेको छ। हामी हेर्दैछौँ। अनि यहाँनिर भत्काउनु अब धेरै कुराहरू बाँकी रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, किनभने बस्तीलाई हटाउनको लागि बिहानदेखि नै।
यतापट्टि हेर्न सक्नुहुन्छ धुलो उडिरहेको ठाउँमा त्यहाँनिर चाहिँ लगातार रूपमा त्यहाँनिर डोजर चलाइएको अवस्था देख्न सक्नुहुन्छ। जुन यो बस्ती रहेको छ यो बस्ती चाहिँ उता परसम्म मन्दिरको जुन एरिया रहेको छ त्यहाँसम्म भट्काइने रहेछ। अहिले हालको लागि चाहिँ पुरै यो बस्ती खाली भइसकेको छ भने अब यहाँनिर डोजर मात्रै लाउनको लागि बाँकी रहेको छ भने कतिपय ठाउँमा त डोजर पनि लागिसकेको छ। अनि कुनै कुनै ठाउँमा चाहिँ त्यहाँनिर कोही कोही त्यहाँबाट सर्नको लागि अशक्त अथवा सर्नलाई गाह्रो भएको जो मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँनिर आफैले पुलिसले चाहिँ त्यहाँबाट सामानहरू सारिदिने ओसारिदिने गरेर त्यहाँनिरबाट मान्छेहरूलाई निकालिएको छ भने उहाँहरू अब उहाँहरूलाई लाने भनेको कि त रङ्गशालामा कि त किर्तिपुर डाँडामा अथवा किर्तिपुरको त्यो जुन सत्सङ्ग रहेको छ त्यहाँनिर लगेर राखिनेछ। कतिपय त यहाँनिरबाट सामानहरू आफ्नो सबै निकालेर आफ्नो ठाउँतिर पनि गइसकेका छन् कोठा लिएर। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम गरिँदैछ। निकै नै ठुलो घर रहेछ त्यहाँ चाहिँ। अहिले चाहिँ हामी बागमती नदीको ठ्याक्कै पारीबाट तपाईँलाई देखाइरहेको छौँ। नजिक जानलाई अलिकता डरमर्दो छ किनभने त्यहाँनिर चाहिँ बस्तीहरू भट्किरहेका छन्। इनकेस त्यहाँबाट ढुङ्गाहरू उछिटेर लाग्यो भन्ने कुरा पनि रहेको छ। त्यही भएको कारणले गर्दा हामी चाहिँ नजिक गएको छैनौँ, अलिकता पर पर बसेर खिचिरहेका छौँ।
अहिले हामी थापाथलीको एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ जुन सुकुम्बासी बस्ती बसाइएको थियो अहिले त्यो सबै भट्काइसकेको अवस्था रहेको छ। जुन यो क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ ठ्याक्कै प्रसुति गृहको पछाडिपट्टिको क्षेत्र रहेको छ। अहिले हामी ललितपुर जिल्लाबाट तपाईँहरूलाई पारिपट्टिको काठमाडौँ जिल्लाको अवस्था देखाइरहेको छौँ, जहाँनिर थापाथली एरियामा सुकुम्बासी बस्ती बसाइएको थियो। हामी त्यो एरिया देखाइरहेको छौँ। पुरै भट्किसकेको अवस्था देख्न सक्नुहुन्छ।
अहिले हामी थापाथली क्षेत्रको सुकुम्बासी बस्तीमा आइसकेका छौँ। यहाँनिर चाहिँ पुरै घरहरू हटाइसकेको अवस्था रहेको छ भने त्यहाँनिर भग्न अवशेष जुन बाँकी रहेका टुक्रा टाक्रीहरू रहेका छन् त्यो चाहिँ अहिले निकाल्ने कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, पहिला यहाँनिर पुरै बस्ती नै बस्ती थियो भने अहिले त्यहाँनिर चाहिँ पुरै बस्ती हटाइसकेको अवस्था रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर सबै त्यो जुन काठहरू फलामहरू रहेका छन् त्यो निकालेर काम लाग्ने जति राख्ने, काम नलाग्ने जति त्यही छोडेर हिँड्ने काम भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, हामी अहिले ठ्याक्कै प्रसुति गृहको पछाडिपट्टि आएर तपाईँलाई देखाइरहेका छौँ। हुन त अहिले हामी ललितपुर जिल्लाबाट देखाइरहेका छौँ पारिपट्टिको दृश्यहरू। यहाँ देख्न सक्नुहुन्छ बागमती नदी यसरी बगिरहेको छ भने त्यसको ठ्याक्कै पारिपट्टिको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। कुनै समय अगाडि यहाँनिर काठमाडौँ महानगरपालिकाबाट यो बस्ती हटाउने भनेर डोजर सँगसँगै त्यहाँको नगर प्रहरी पनि आएका थिए भने यहाँनिर यहाँका जुन सुकुम्बासी बस्तीमा बसोबास गर्ने जनताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ दिनुभएको थिएन भने यो पालि चाहिँ त्यहाँनिर विरोध त भएको थियो, तर पहिलाको जतिको विरोध चाहिँ भएको छैन। अहिले चाहिँ कतिपय मान्छेहरू चाहिँ आफै हटेर गएका छन् भने कतिपय चाहिँ यहाँनिर पछि गएर हटेर जानुभएको छ। कतिपय चाहिँ यहाँबाट पुलिसहरूले सामानहरू ओसार पसार गरिदिएर त्यहाँनिर चाहिँ सहयोग गरिदिएर त्यहाँबाट बस्तीहरू खाली गराइएको थियो। यसै गरेर यो सँगसँगै यो बागमती जुन नदी देखिरहनु भएको छ, यो सँगसँगै अझै अगाडि जानुभयो भने त्यहाँ बालकुमारीमा पनि रहेको छ, जुन ललितपुर जिल्लामा रहेको छ। त्यहाँनिर सुकुम्बासी बस्ती, त्यहाँ पनि ललितपुर महानगरपालिकाले हटाउने भनेर कुरा चाहिँ आएको थियो। त्यो सायद सम्भवतः त्यहाँ पनि हटिसकेको जस्तो हामीले कुरा सुनिरहेका छौँ। अब जुन यो सुकुम्बासी बस्तीको समस्या थियो, त्यो समस्या चाहिँ नेपाल सरकारले हटाउने भनेर भनेको छ। सुकुम्बासीहरूलाई चाहिँ स्थानान्तरण गरेर त्यहाँ उहाँहरूको समस्या हटाइनेछ। अनि सँगसँगै कता कता कसरी त्यहाँनिर सुकुम्बासीलाई स्थानान्तरण गर्ने, सहयोग गर्ने, कसरी त्यहाँनिर चाहिँ सुकुम्बासी बस्तीहरूलाई अर्थात् त्यहाँको बसोबास गर्ने सुकुम्बासीहरूलाई ठाउँ ठाउँमा पुर्याउने, यो चाहिँ नेपाल सरकारले गर्ने भनेको छ। त्यसको लागि भनेर अहिले कार्यान्वयन चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँले चाहिँ नाम टिपोट गर्नुभएको छ। नाम टिपोट गरे मध्ये त्यहाँनिर चाहिँ खोजी नीति हुनेछ, जग्गाहरू छ छैन, जग्गाहरू पाइयो भने फेरि उहाँलाई गाह्रो पर्छ, यति जग्गाहरू छैन भने नेपाल सरकारले त्यसको व्यवस्था गर्ने भनेर भनेको छ। खास गरी यो सुकुम्बासी बस्ती हटाउने चाहिँ मुख्य लक्ष्य भनेको नगरपालिकाहरूको थियो भने त्यसमा चाहिँ नेपाल सरकारले अर्थात् माथिल्लो सरकारले चाहिँ सहयोग गरेको छ। यति माथिल्लो सरकारले सहयोग नगरिदिएको भए सायद यो बस्तीहरू यसरी हटाउन सकिन्थेन, धेरै गाह्रो थियो। महानगरपालिकाले आफैले हटाउँछु भन्दाखेरि निकै नै गाह्रो थियो सुकुम्बासी बस्ती हटाउनका लागि। माथिल्लो सरकारले सहयोग गरिसकेपछि चाहिँ अहिले पूर्ण रूपमा सुकुम्बासीहरूले आफैले त्यहाँनिर बस्ती छोडेर जाने, कोठाहरू छोडेर जाने, अन्यत्रै सर्ने, कोठा पाइयो भने कोठामा बालमा लिएर त्यहाँनिर बस्ने गर्नुभएको छ। अनि साथीभाइ इष्टमित्र हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला, गाली चाहिँ नगरिदिनु होला, किनभने केही न केही हुनको लागि केही न केही चाहिँ गर्नै पर्छ। त्यसको व्यवस्था गर्छु भनेर नेपाल सरकारले लागि परेको छ, त्यसमा चाहिँ हामीले साथ दिनुपर्छ। एकअर्काले गाली गलोज गरेर पनि काम हुँदैन। तपाईँले मलाई गाली गर्नुहुन्छ, मैले तपाईँलाई गाली गर्छु, अनि बिचमा हुने चाहिँ के केही पनि हुनेवाला छैन। त्यही भएको कारणले गर्दाखेरि एक अर्का मिलेर जानुपर्छ।